छोरा जन्म लाउने हो म चाहिँ। अब छोरी भए आफूदेखि अब कान्छीले 12 जना दर छोरा जन्म लाउनु पर्यो।
कान्छीलाई कान्छीको अनि ढुवाङै रितिसकेको थियो नि त,
हजुर। अब रितोस् कि फितोस् कि त मतलबै भएन हामीलाई। बुढोलाई भएपछि पनि छोरै चाहिएको होला। 12 जना दर्जन, एक दर्जन छोरा जन्म लाउने म।
कन्या केटी ल्याउनु पर्यो नि त अनि भर्खरकै।
हेत्तेरिका त्यस्तोले पनि पाउँछ क्या, कस्तो कने केटीले मात्रै पाउने त होइन त, सबैको यस्तै एउटै हो।
ए
छोरी मान्छेको व्यथा एउटै हो।
मतलब अब लिएर आयो भने कतिवटा जन्माउनु अरे?
एक दर्जन छोरै छोरा, छोरी जन्माए खादिदिने मास्तीलाई लगाइदिने मास्ती।
एक दर्जन छोरै छोरा,
तिनवटा छोरी त पाउन सकेन, अब छोरी तिनवटा छोरी त पाल्न सकेन। अब अर्को पनि
12 छोरालाई के गर्ने?
अब बाटो अब जेसुकै गरोस् न त, उनीहरूको जेसुकै गरोस्। अब मलाई छोरी भए पुगिहाल्यो नि, मलाई छोरीहरूले पढाउनु, उसको पढाइ राम्रो गऱ्यो भने छोरीले हेर्छ राम्रो।
ल ठिक। तपाईँको श्रीमानको नाम के अरे फेरि?
बलराम राई हो सर।
बलराम राई। दर्शक पनि यो भिडियो चाहिँ विशेष गरी बलराम राईसम्म चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला, ताकि उहाँ कहाँ हुनुहुन्छ हामी फोटो लाउँछौँ, तपाईँले देख्ने बित्तिकै हामीलाई फोन गर्नुहोला। र यदि तपाईँले हाम्रो फोन उठेन भने नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला र प्रहरीले पनि उहाँलाई खोज्दैछ, होइन त?
हजुर हजुर हजुर।
प्रहरीको आउनुभएको छ? तपाईँ त धेरै पीडितमा पर्नुभएको छ नि त,
पीडितमा छु नि सर, के गर्नु,
गएर हाँसो भित्र त
भित्र त छ नि, मनभित्र त कति छ पिरै पिर छ नि सर।
पिरै।
अब हिँड्नु पऱ्यो नि, अब बाहिर देखाएर भएन नि त सर, मन थाम्नु पऱ्यो। त्यस्तै बाहिर बाहिर त्यसै रुँदै हिँड्नु त भएन सर। बुढो छोड्यो भन्दैमा किन रुनु, किन हो, पीडितमा त छु नि, कति कति मनमा छ नि। अनि बुढा छोरीले छोड्यो भन्दा रुएर त भएन नि त। रुँदाखेरि के भन्छ छोरीहरूले, नरुने मम्मी बाबा आउँछ फर्केर आउँछ भन्छ। यो छोरी चाहिँ कान्छी छोरीले, ठुली छोरी त होस् मम्मी नखोजौँ जेसुकै गरोस्, पछि कति दुःख पाएर घर फर्किन्छ भन्छ ठुली छोरी।
दर्शकबिन, घरैसी कुराहरू नल्याउँ नल्याउँ भन्छौँ, तर यस्तरी पीडितहरू देख्दाखेरि पहाडमा बस्छ जहाँ खान पनि छैन, बारी पनि पुरा डाँडा पाखा छ, यता यस्तो यस्तो हेर्नुपर्ने,
छैन छैन, यस्तो यस्तो छ यस्तो। हामी एकपल्ट उकालो हामी एकपल्ट गएको थियौँ, तिन
माथिदेखि चढाउनु तल खान्द्रामै झरी मरिन्छ, माथि छोड्यो भने खान्द्रामै पुगिन्छ, झरी मरिन्छ।
त्यस्तो खालको ठाउँ छ। हामी एकपल्ट गएको थियौँ यो नानीको गुन्यु चोलो गर्दाखेरि केही छैन, ढुङ्गा मात्रै छ, यत्रो ढुङ्गा, त्यही बालुवा टिपेर खाऊ भन्छ अरे नानीहरूलाई।
केही फल्दैन, ढुङ्गा त फल्छ।
त्यस्तो हुन्छ त छोरा मान्छे भएर?
अनि त्यस्तो पीडितमा पारेर अनि हेर त बिजोग पारेर जानु कि त म गएँ अर्को लिएर हिँडेँ तँलाई पनि पाल्छु भनेको
हो।
त्यो त सिधै गरेर भनेर हिँड्नु भएको त एक चाहिँ मन सन्तोक हुन्थ्यो नि त।
भए हुन्थ्यो।
अब अस्तिसम्म भर्खर अनलाइनमा आउनुहुन्थ्यो, अनलाइनमा कल गर्दा नउठाउने, भोइस मेसेज हेर्ने, अहिले त पुरै बन्द।
कान्छी ल्याइस् भने तँलाई म खसी बनाउँछु भन्नुभयो होला, अनि त्यहाँबाट सम्पर्क दिनुभयो।
अब खसी त किन पारिँदैन, हे भगवान्, जसले पनि पार्छ त्यो खसी भने जसले पनि पार्छ।
दर्शकबिन, म देवेन्द्र लिम्बू। दर्शकबिन, अहिले हामी भोजपुरमा छौँ। उहाँको श्रीमान चाहिँ इटहरी आएपछि अर्कै केटी लगेर गयो कि भन्ने आशंका छ। विदेशबाट एकजना श्रीमान पनि आएको छ कि उहाँको श्रीमती लग्यो कि भन्ने पनि आशंका छ। र आज दुवैजनाको कुराकानी हुनेछ र पहिलोचोटि उहाँसँग केही कुरा बुझ्छौँ।
नमस्ते,
हजुरको भोजपुर कुन ठाउँ हो?
हाम्रो सिन्द्राङ लाक्टुनाङ हो।
ए, अनि तपाईँको श्रीमानको बारे के भएको थियो?
खोइ अब पहिला चाहिँ यस्तै बोल्नु त आउनु थियो होला, अब यस्तै हराउनु थियो, त्यो महिना दिन हप्ता दिन हराउनु थियो, 15 दिन 7 दिन हराउनु थियो। अनि म त अब आउनुहुन्छ होला आउनुहुन्छ होला भने उयोमा थिएँ, को उयसमा आशामा थिएँ, अनि आउनु भएन। अनि अब मलाई पनि थाहा भएन, यस्तो त बोल्नु हुँदै थियो पहिला थाहा होला अनि थाहा थियो, तर मलाई यस्तो अब साथीको रूपमा बोल्नुहुन्थ्यो होला भन्ने आशा मलाई चाहिँ आशा थियो, मलाई त्यस्तो थियो। अनि त्योदेखि मलाई त ऊ अब बोल्दाखेरि अब सोद्धाखेरि के भन्नुभयो भने, तपाईँ के त नि अब यस्तो अर्काकै बुढी हो कि अर्काकै श्रीमती हो कि अब आफ्नै कन्या केटी हो कि भन्दा मैले भन्दाखेरि एकदम झर्किनुहुन्थ्यो, झर्किनु कुट्न खोज्नुहुन्थ्यो। अनि मैले अब त छोरीहरू छन्, अब यस्तो छोरी यस्तो नगर्नु, अब छोरीहरू छन्, अब छोरीहरू पनि त अब त ठुल्ठुलो भएको छन्, दुई बहिनी त ठुलो ठुलो छन्, अनि अब बिहे गर्ने उमेर छन् भइसक्यो, छोरीहरू यस्तो नगर्नु भन्दाखेरि एकदम झोकिनुहुन्थ्यो, झोकिनु।
कति बच्चाहरू?
3 बहिनी हो मेरो हजुर।
छोरी छोरी हो?
हजुर 3 बहिनी छोरी।
ए, सानो छोरी हो?
हजुर सानो छोरी, 2 बहिनी मैले माथिमै छोडेर आएको छु।
ए, तपाईँको नाम चाहिँ?
समेन्द्र राई हो हजुर।
ए, तपाईँको श्रीमानको नाम के रहेछ?
बलराम राई।
तपाईँको नाम?
मुना राई हो सर।
तपाईँको भेना?
हजुर, भेना हो मेरो।
ए, भेनालाई अब भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको भेना रहेनछ, तपाईँको दिदी छोडेर यी बच्चा बिजोग पारेछ कि तिनवटा छोरी छोरी भएर हो कि त्यसरी गर्नुभएको हो कि के थियो भेटभाट के गर्थ्यो भेनाले?
अब त्यस्तो चाहिँ अब खासै मलाई यो पनि भएन होइन सर। अब यसरी भेना हराउन थाल्नु भएको चाहिँ 3-1.5 वर्ष जति भयो।
15 दिन हराउने, हप्ता दिन घर आउने, कराउने, कुट्ने गर्ने गर्छ, यसरी भेना हराउँछ भनेर दिदीले फोनमा चाहिँ सुनाउनुहुन्थ्यो। अनि मैले भेनालाई कति कल गर्दाखेरि किन यसो गर्नुहुन्छ भनेर कल गर्दाखेरि भेनाले मेरो फोन रिसिभ नगर्ने, करायो, भोइस मेसेजहरू छोड्यो भने भोइस मेसेजहरू हेर्ने, फोन रिसिभ नगर्ने, यस्तो लालाबाला छोडेर होइन अर्काको श्रीमती नै लिएर जानुभएको भए पनि कन्ट्याक्टमा आउनु, सल्लाह गरौँ, के गरौँ, उहाँहरूसँग पनि सल्लाह गरौँ होइन, कन्ट्याक्टमै आउनु, यसरी हराएर नजानु, फोन गर्दा फोन रिसिभ गर्नु, फोन किन कन्ट्याक्ट बिन भएर बस्नुभएको, नानीहरूको बिजोग छ होइन, यत्रो यत्रो यो त लाला बाल हो नि त, आफ्नो रगतको डल्ला हो, खोजी गर्दाखेरि तपाईँहरू कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु।
तपाईँको भेनाले कुनै चाहिँ एउटा कसैको श्रीमती लगेर गयो भन्ने शङ्का पनि छ। उहाँको श्रीमान विदेशबाट 2-4 दिनदेखि यहाँ आएको छ होइन, मेरो श्रीमती चाहिँ उहाँको श्रीमानले लग्यो भन्ने खालको धेरै शङ्का गरिरहेको छ।
हजुर शङ्का छ हजुर सर, शङ्का छ। अब यहाँबाट पनि शङ्का, उहाँबाट पनि शङ्का, दुईपट्टिबाटै शङ्का। अब हो र शङ्का हो कि होइन र शङ्का हो, त्यो चाहिँ अब के गर्दाखेरि हुन्छ? अब कन्ट्याक्टमा चाहिँ आइदिनु पर्यो, दुईजनै कन्ट्याक्टमा चाहिँ आइदिनु पर्यो, हो भने पनि दुईजना चाहिँ कन्ट्याक्टमा आइदिनु पर्यो सर।
अब तपाईँको श्रीमान ती एकजना भर्खरै मात्रै 2-4 दिन भयो विदेशबाट आउनुहुने भाइको श्रीमती लग्यो भनेर ठुलो यहाँनिर उहाँहरूको परिवारले शङ्का गरिरहेको छ।
हजुर
तपाईँको शङ्कामा के छ?
मलाई पनि त्यही छ सर, शङ्का छ। अब कन्ट्याक्टमा नआएपछि मलाई पनि त्यही लाग्दैछ सर।
कसरी शङ्का भयो? तपाईँले फोन गरेको देख्नुभयो कि कसो?
फोनमा बोल्नुभएको चाहिँ थाहा थियो सर, अलि अब बोल्नु हुँदै थियो। अब फोटो पनि मैले हेरेँ, अनि एक मैले त्यो फोटो हेर्दाखेरि उहाँको श्रीमती रहेछ, फोटो हेर्दाखेरि मैले पुर्ने बजारमा देखेँ जस्तो लाग्यो, त्यो छोरीमा चाहिँ पुर्ने बजारमा देखेँ जस्तो लाग्यो। एकपल्ट मात्रै झलक्क मैले देखेको, अनि मैले त्यो उहाँको यहाँको मेरो श्रीमानको फोटोमा फोनमा हेर्दाखेरि फोटो हेर्दाखेरि चिनेँ मैले, यहीसँग बोल्नुहुन्थ्यो भन्ने मलाई जस्तो थियो क्या सर।
अनि
पुर्ने बजारै मैले भेटाएको त्यो छोरी मान्छेलाई चाहिँ।
त्यो छोरी मान्छेको नाम के रहेछ?
अब म चाहिँ भन्न चाहनु चाहिँ सर्वप्रथममा चाहिँ पहिले चाहिँ कन्ट्याक्टमा आउनु पर्यो।
अँ त्यही कन्ट्याक्ट।
कन्ट्याक्टमा आएर यो नानीहरू कसरी पाल्नुपर्ने, यो श्रीमतीलाई बालापनमा बिहे गरेर लगेको 15-16 वर्षको उमेरमा पाहाडको ठाउँमा बालाखाइमा, हजुर हामी दिदीबहिनी बालाखाइ थियौँ, बालाखाइमै बिहे गरेर पाहाड लगेको हो होइन।
ए बच्चैमा। ए
के भनेर लगेको थियो, कसरी पाल्छु, कसरी के गर्छु भनेर लगेको थियो। यत्रो अहिलेको जमानामा यत्रो छोराछोरी के तरिकाले पाल्छु, को के खुवाएर पाल्छु भनेर जन्माएर अहिले बालुवा खा भनेर भन्छ होइन।
अब सम्पर्कविहीन भएर उहाँले थर पाउँछ त तपाईँले छोड्नुहुन्छ? तपाईँहरूले
म चाहिँ नछोड्ने सर, हामी चाहिँ नछोड्ने,
हामी नछोड्ने, हामी चाहिँ नछोड्ने,
नछोड्ने हो?
नछोड्ने,
नछोड्ने हामी।
जसरी खोज्ने हो
खोज्ने हो जुन तरिकाले भए पनि खोज्न चाहिँ खोज्ने हो होइन सर।
खोज्ने, अनि हामी चाहिँ खोज्ने,
जुन तरिकाले कन्ट्याक्टमा ल्याउन सकिन्छ त्यो तरिकाले खोज्ने, खोजेर ल्याएर सबैभन्दा पहिले चाहिँ कन्ट्याक्टमा आउनु पर्यो।
कि त उहाँ यो भिडियो हेरिसकेपछि आउनु पर्यो,
आउनु पर्यो।
यो भिडियो हेर्ने बित्तिकै उहाँ चाहिँ कन्ट्याक्टमा आउनु पर्यो भेना चाहिँ, नत्र
नत्र पानी मुनि लुके पनि खोज्नु चाहिँ नछोड्ने,
पानी मुनि धरती मुनि आकाश छिँडेर माथि पसे पनि खोजेर चाहिँ छोड्ने हो सर, खोजेर छोड्ने।
खोजे छोड्ने।
किन यो पाहाडमा यत्रो पीडित भएर बसेको दिदीलाई त हामी हेरेर बस्न सक्दैनौँ नि त।
यदि
दिनरात रोएको हामी दिदीबहिनीले देख्न सक्छौँ? हाम्रो नानीलाई खुवाउँछौँ, मेरो नानीलाई खानेकुरा छैन भन्दाखेरि हाम्रो मन दुख्दैन? बालुवा खा भन्छ हामीलाई, हाम्रो नानीलाई बालुवा खा भनेको छैन अहिलेसम्म। हामीले जे जसो हुन्छ तातो पानी गिलो भात जे जसरी भए हामीले जुटाएर खुवाएको छौँ।
बुढाबुढी लापा पर्ने हो, छोराछोरीले त बालुवा खा भन्नु त मिल्दैन नि हो।
मिल्दैन, बरु बुढाबुढी लापा खेलेर के गरेर हुन्छ, समाधान गर्नुपर्छ होइन, मिलेर हुन्छ कि लापा खेलेर हुन्छ, तर यो नानीहरूलाई त बालुवा खा भन्ने त होइन नि त।
त्यो गलत हो, बहुत गलत,
त्यसरी बालुवा खा भन्ने मान्छेले किन यत्रो छोराछोरी पैदा गर्नु, किन जन्माउनु, हो कि होइन सर भन्नु त, हो कि होइन?
एकदम एकदम।
अनि यो नानीहरूलाई बालुवा खा, लु ऊ आएर खुवाओस् बालुवा, उसले आएर ऊ आएर हाम्रो अगाडि बालुवा खुवाओस्, सबैभन्दा पहिले चाहिँ उसले खाएर देखाउनु पर्यो ढुङ्गा बालुवा कसरी खान्छ, यसरी खानुपर्छ भनेर छोराछोरीलाई सिकाओस्।
हेरौँ ल।
पकाएर हुन्छ कि गलाएर हुन्छ, उसिनेर हुन्छ, के तरिकाले पकाएर खान्छ, सबैभन्दा पहिले हाम्रो अगाडि उसले खानु पर्यो भेनाले। अनि ए यसरी खानुपर्ने रहेछ भनेर यो नानीहरूलाई पनि सिकाओस्, यो उसको उहाँ श्रीमतीलाई पनि सिकाओस् होइन, लाला बाला नानीहरूलाई पनि सिकाओस्। त्यो तरिकाले उसले खायो भने उसले त्यो तरिकाले नानीहरूलाई बालुवा खुवाओस्, हामी केही भन्दैनौँ। तर अहिले हाम्रो अगाडि दिदीले नानीहरूलाई खुवाउने चामल छैन, नानीको एडमिसन गर्ने पैसा छैन, लत्ता कपडा दिने पैसा छैन, स्कुलमा हाल्ने बेला भयो, तलै झरौँ न त्यहीँ बसौँ भन्दा मान्दैन। मेरो घर विचित्र हुन्छ, जे जस्तै भए पनि दुःखमा बनाएको सानो झुप्रो घर छ, विचित्र हुन्छ, खानेकुरा पो छैन, बस्ने घर त छ नि भन्छ। के गर्नु अब? त्यो चाहिँ कन्ट्याक्टमा आउनु पर्यो र यो नानीहरू चाहिँ सम्हाल्नु पर्यो के तरिकाले, अनि बरु भेट भएर सल्लाह गरौँला सर।
तपाईँको श्रीमानको घरमै बस्नुपर्छ?
हजुर, घरमै बस्नुहुन्छ।
अनि तपाईँको श्रीमानको बुवा मम्मी छैन?
हुनुहुन्छ।
के भन्नुहुन्छ बुवा मम्मीले?
के र सर हुँदैन, के त घरमै बस्नु, तल दिदी घरमा बस्नुहुन्छ।
सोद्धाखेरि अब केही कस्तो यस्तो छोराहरू कस्तो खबर आउँदैछ केही सोचखोज छैन कसैको पनि।
नानु अन्त अर्को छ।
न आमा जो नन्दैन, तिन बहिनी आमाजु छ, तिन बहिनी ए यस्तो भाइ कस्तो भाइको खबर आउँदैछ त्यो पनि सोचखोज पनि छैन। अनि दुई भाइ देवर छ, दुई भाइलाई पनि सोचखोज पनि छैन। मलाई भने म त तपाईँहरूलाई थाहा छ होला, मलाई नभन्नु, यति म परिरहेको छु, तपाईँलाई थाहा छ, सबै थाहा छ होला, मलाई भन्नुभएको छैन भनेर मैले सबलाई भनेको छु। अहिले आमाजुहरूलाई पनि भनेको छु, त्यसरी सासू ससुरालाई पनि भनेको छु।
सबैलाई पर्छ एक दिन होइन त?
पर्छ सर, पर्छ, त्यो त सबैलाई पर्छ। अनि मैले भने सुरुमा कन्ट्याक्ट गर्दाखेरि।
होइन, बुढाले त्यसो गरे पनि सासू ससुरा आमाजुहरू छ होइन, दाजुभाइ देवरहरू छ, उसलाई
न त गरी खाऊ,
त जे भए पनि एउटा सल्लाह दिनुपर्ने हो नि त सर, सल्लाह दिनुपर्छ नि त। हामी छौँ, ऊ नभए छोराले त्यसरी गुखाए हामी छौँ नि भन्नुपर्ने हो होइन। उनीहरू उसको आमाजुहरूले पनि केही नभन्ने, देवरहरू पनि पाखा लाखा पाखा गरी खाने, घर नआउने, सासू एउटा सासू ससुरा भएको नि अर्काकै घर बस्ने, अर्काकै घर खाने, घरको वास्तै नगर्ने, नाता नातिनाको वास्तै नगर्ने, यस्तो बाजे बजू त मैले यसकै घरमा मात्र थाहा पाएको। हाम्रो त लड्छ कि पढ्छ कि खाएको छ कि खाएको छैन कि भनेर हाम्रो त हाम्रो सासू ससुराले हाम्रो चाहिँ एकदम हाम्रो भन्दा पनि नाता नानी तानाको खेलवास्ता गर्नुहुन्छ सर,
त्यो हो एउटा महानता हो, एउटा चाहिँ संस्कार र संस्कृतिको हो।
महानता हो। हजुर सर।
त्यस कारणले दर्शकबिन उहाँको श्रीमानसँग यो भिडियो बारम्बार भनेको छु, सक्दो जति पनि तपाईँले हेर्ने बित्तिकै यो भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, उहाँहरूको विचारमा के छ तपाईँहरूको विचार, त्यसको कमेन्ट तपाईँहरूको पक्कै हामी हेर्नेछौँ र तपाईँहरूलाई जवाब दिनेछौँ। र अब उहाँको श्रीमानले चाहिँ अर्काको श्रीमती लगो भनेर चाहिँ उहाँको श्रीमान विदेशबाट आएको छ, ती विदेशबाट आएको श्रीमानसँग हामी कुराकानी गर्छौँ। हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला।